बिजनबारी डिग्री कलेजले 27 वर्षको सेवा पश्चात अशिक्षण कर्मचारी हेमन्त प्रधानलाई एक विशेष समारोह बीच सम्मानका साथमा विदाई गरेका छन्। कलेज प्रांगणमा आयोजित यो कार्यक्रम कलेजको वार्षिक खेलकुद लाते भकुण्डो खेलको बीचमा सम्पन्न भएको थियो। कार्यक्रममा शिक्षक प्रभारी नोर्की वाङबुङ यल्मो प्रमुख अतिथिको रूपमा उपस्थित थिइन् भने उनी बाहेक स्थानीय बिजनबारी बजार निवासी फुटबलर गगन सुब्बा लगायतका अन्य अन्य साथै विद्यार्थीहरूको व्यापक रूपमा उपस्थिति रहेको थियो। कर्ण विरहले सञ्चालन गरेको कार्यक्रममा हेमन्त प्रधानले कलेजप्रति दिएको योगदानको कदर गर्दै उच्च सम्मानको साथमा विदाई पत्र, मायाको चिन्ह र विभिन्न उपहारहरू प्रदान गरेका छन्। यस विदाई कार्यक्रममा वक्ताहरूले उनको इमान्दारिता, निष्ठा र कलेजप्रतिको समर्पणको खुलेर प्रशंसा गरेका छन्।
र यस कार्यक्रम हामीसँग केही कार्यक्रम अझै पनि छ र यो कार्यक्रम चाहिँ हामी एडमिनिस्ट्रेटिभ ब्लकमा गर्नेछौँ।
विगत शताब्दी 1998को 10 अक्टोबरदेखि मैले जुन बिजनबारी डिग्री कलेजमा कोषाध्यक्ष एवं क्यासियरको भार सम्हालेर आएँ र बिजनबारी डिग्री कलेज, त्यस बखतको बिजनबारी डिग्री कलेज अनि आजको डिग्री कलेजमा कहाँ आकाश पातालको फरक नै देखिएको छ। र आज 26 तारिक 3 महिना 2025मा जुन मलाई एउटा हाम्रो सहकर्मीहरूले टिचिङ, नन टिचिङ, सहायक टिचर, इन्भाइटेड टिचरहरूले जुन प्रकारले मलाई विदाई समारोह जस्तो एउटा गर्नुभयो, त्यसको लागि एकदमै मनको भित्री हृदयबाट तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र यो दिनहरूमा 26 वर्षको यो लामो अन्तरालमा मैले कतिजना मन दुखायो होला, के गर्यो होला, उनीहरूसँग केही हाम्रो हुनसक्छ यत्रो लामो दिनमा त्यस्तो अनुभवहरू छ होला। यदि केही मन मुटाउ भएको खण्डमा मलाई माफ दिने तपाईँहरूलाई म मेरो विनम्र अनुरोध जनाउँदछु। अब भुल हुन्छ मान्छेको, भुल हुँदाखेरि त्यस्तै हो, मन दुःख दुःख हुन्छ, कति दिन बोलिन पनि होला, तर पनि अब एउटा घर परिवार जस्तो भएर बस्यौँ हामी। जति पनि कलेजको कार्यक्रमहरू भयो हामीले सबै मिलेर गऱ्यौँ। विगत वर्ष जुन चाहिँ सिल्भर जुब्लीको पनि एकदमै ठुलो प्रोग्राम गर्नु परेको थियो, त्यो पनि एकदमै हामीले राम्रोसँग गर्न पायौँ। र यो बिचमा विशेष गरेर मैले दुईजना प्रिन्सिपलहरू डाक्टर जसयञ्जन प्यासी अनि डाक्टर रामबहादुर भुजेल, उहाँको अगुवाईमा मैले जुन काम गरेँ त्यो एकदमै मलाई खुसी लाग्छ। उहाँहरूले मलाई धेरै काम सिकाइदिनु भयो र खुसी लाग्यो। कसरी भन्दा डाक्टर रामबहादुर भुजेलको अगुवाईमा मैले कलेजको युनिभर्सिटीको पर्मानेन्ट एफिलिएसनको जुन चाहिँ काम गरेँ अनि युजिसीको एफिलिएसनको जुन काम गरेँ त्यसमा म सबभन्दा बेसी नै सेटिस्फाई छु। र त्यसभन्दा अघि जति बेला 2000मा डाक्टर जसयञ्जन सर आउनुभएको थियो, त्यस बेला हाम्रो कलेजको अवस्था यति साह्रो खराब थियो, यसमा केही अफिसियल कामहरू भएको थिएन। त्यति बेला जिपिएफ खोल्नुपर्ने, इन्कम ट्याक्सको फाइलहरू खोल्नुपर्ने, सर्भिस बुकहरू बनिनु पर्ने, कतिवटा रेजिस्टरहरू मेन्टेन गर्नुपर्ने, त्यो रेजिस्टरहरू सब बनाउने मौका सिकाउने चाहिँ हाम्रा सर डाक्टर जसयञ्जन नै हुनुहुन्छ। उहाँले गर्दाखेरि नै म कतिवटा अफिसको कामहरू राम्रोसँग सिक्नु पाएँ। र आज म छोडेर गए पनि मेरो भाइहरूलाई अनि मेरो सहकर्मीहरूलाई म यही कुरा भन्न चाहन्छु कि उहाँहरूले अब कतिवटा नजानेको खण्डमा म यहीँ हुन्छु, फोन गर्नुहोस्, म आउँछु, सघाइदिन्छु। मेरो कलेज हो, मेरो बिजनबारी कलेजमा मलाई 26 वर्ष 5 महिना 23 दिनसम्म जुन प्रकारले बिजनबारी कलेजले मलाई एउटा जीविकाको एउटा मतलब उयस नै दिनुभयो, जुन जीवन निर्वाह गर्ने एउटा साधन नै दिनुभयो र यसकै फलस्वरूप नै मैले मेरो नानीलाई, घर परिवारलाई सम्हाल्न सकेँ, राम्रो बनाउन सकेँ। म बिजनबारी डिग्री कलेजप्रति एकदमै आभार व्यक्त गर्दछु।